हामी नेपाली हो भन्ने पक्ष।
हामी नेपाली हो भन्ने।
हजुर।
यो फिल्मले के सन्देश दिनु खोज्छ? बोल्न के छ भने हेलो।
जुन देशमा भए पनि नेपालको यो मन चाहिँ नेपाली भनेर बुझ्नु पर्यो, मन चाहिँ सधैँ नेपाली नै रहनु पर्यो।
तपाईँहरूलाई कस्तो लाग्यो बुवा?
एकदमै राम्रो छ यो मन त हाम्रो नेपाली नै हो, साह्रै राम्रो छ यो फिल्म होइन। यो हाम्रा अहिलेका नेताहरूलाई चाहिँ यो फिल्म देखाउनुपर्छ, त्यति हो। अरू धेरै राम्रो छ एकदम।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
के चाहिँ राम्रो लाग्यो?
अब नेपालको पहिलादेखिको है वीरताहरूले पुर्खाहरूले गरेको इतिहास देखाएको चाहिँ एकदम राम्रो छ।
हेर्नलाई कसरी अनुरोध गर्नुहुन्छ? कस्तो लाग्यो तपाईँहरूलाई?
धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो?
एकदम।
के पक्ष राम्रो लाग्यो भनिदिनुहोस् न।
नेपाली जहाँ भए पनि नेपाली हो भन्ने कुरो राम्रो लाग्यो।
त्यो फिल चाहिँ आउँछ, जहाँ बसे पनि।
आउँछ। जहाँ बसेपछि हामी नेपाली नेपाली नै हो भन्नु।
अब यो फिल्म हेर्न कसरी अनुरोध गरिदिनुहुन्छ?
हामीले जे होस् राम्रो लाग्यो होइन, ठिक लाग्यो, खुसी लाग्यो, राम्रो, यस्तै योभन्दा राम्रो।
धेरै धेरै कुराहरू सिक्यो, राम्रो लाग्यो। मैले पहिला पटक राम्रो लाग्यो।
आउनुहोस्, कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो। हाम्रो यो मन त राम्रो लाग्यो, आँसु नै राम्रो लाग्यो।
कस्तो लाग्यो आमा? राम्रो लाग्यो? के राम्रो लाग्यो?
फिल्महरू।
फिल्म राम्रो लाग्यो? के लाग्यो?
एकदम मन पर्यो मलाई।
मन पर्यो?
एकदम राम्रो छ।
फिल्मले दिन खोजेको सन्देश मन परेको हो?
हजुर, नेपाली कहानी छ, नेपाली इतिहास छ, एकदम राम्रो लाग्यो।
नेपालीले हेर्नै पर्ने।
हेर्नै पर्ने फिल्म चाहिँ यो।
राम्रो थियो।
के छ मेसेज चाहिँ?
हाम्रो मन नेपाली हो।
Thank you very much. एकदम राम्रो छ। यो नेपालीहरूको आफ्नो चाहिँ नेपालीपनको चाहिँ जुन चाहिँ यो विश्वव्यापी रूपमा चाहिँ यो फिल्मले चाहिँ प्रचार गर्नु खोजेको छ, त्यो चाहिँ एकदम बेस्ट लागेको छ। जे होस्, यसले चाहिँ राष्ट्रियतालाई चाहिँ जगाउन धेरै ठुलो सहयोग पुर्याएको छ। धन्यवाद।
राम्रो छ, धेरै राम्रो छ। हेर्नै पर्ने, नेपालीहरूले हेर्नै पर्छ।
कस्तो बबाल फिल्म हो, म त रोएँ दुईचोटि रोएँ म, यो पनि रोएँ मसँग। हजुर,
यो मन त हाम्रो नेपाली हो, लास्टै मन एकदम राम्रो, मन त नेपाली हो
लास्टै
भन्नै छ यो राम्रोसँग एकदम।
एकदमै रमाइलो। अब यसको सब्जेक्ट एकदमै गहन छ, एकदमै सेन्सिटिभ सब्जेक्ट हो। हरेक नेपालीहरू जो नेपाली भाषीहरू हुनुहुन्छ संसारमा बस्ने, त्यो नेपाली भाषीहरूको एउटा ब्रिज हो यो चलचित्र। यो मन त मेरो नेपाली हो। अत्यन्तै धेरै भावुक पनि बनायो र म एकचोटि सम्पूर्ण दर्शकहरूलाई एकचोटि हेरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण टिमहरूलाई एकदमै कङ्ग्रेचुलेसन्स।
अब हजुर आफै फिल्म मेकर भएको हिसाबले यो फिल्म अब हेर्न आउने दर्शकलाई चाहिँ त्यो जति टाइमको छ त्यो ड्युरेसनभरि होल्ड गराउँछ कि गराउँदैन?
हो, पहिलो कुरो त राष्ट्रियता बोकेर आउनु पर्यो छातीमा होइन। त्यो जब चाहिँ नि म नेपाली हो भन्ने चाहिँ नि त्यो भावना मनभित्र छ भने त पक्कै पनि होल्ड गराइहाल्छ नि, डेफिनेटली होल्ड गराउँछ।
भनेपछि फिल्म हेर्न आउँदाखेरि चाहिँ नेपाली, शुद्ध नेपाली भएर आउनु,
शुद्ध नेपाली भएर आउनु पर्यो।
के भन्नुहुन्छ दर्शकलाई हेर्न आउनु कसरी?
सबैजना एकचोटि आइदिनुहोस्। मैले अघि पनि भने, एउटा चाहिँ नि सम्पूर्ण जो नेपाली भाषीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि यसले जोड्ने काम गर्छ यो चलचित्रले। यस्तो खालको चलचित्र बनाउनु एक निकै ठुलो आँट चाहिन्छ, किनकि एउटा एक किसिमको धारको चलचित्र बनिरहेको बेलामा यो किसिमको चलचित्र आउनु भनेको आफैमा पनि हामी चलचित्रकर्मीहरू खुसी हुनुपर्छ जस्तो लाग्छ र दर्शकले डिफ्रेन्ट टेस्ट पाउनुहुन्छ। Thank you so much. Thank you. Thank you.
राम्रो लाग्यो, राम्रो लाग्यो र सब्जेक्ट जुन उठाउनु भएको छ, ठुलै आँट गरेर उठाउनु भएको छ। म आफै पनि केही वर्ष विदेश बसेर आएको, यो समस्या मैले धेरै ठाउँमा देखेको छु, संसार घुमेको छु। नेपालीत्व, नेपाली भाषा, संस्कृति विशेष गरी हाम्रो देशमै बढी लोप हुँदैछ। अघि निर राजाले भन्नुहुन्थ्यो, निर शाहज्यूले, अब कोही वर्षपछि सबभन्दा कम नेपाली बस्ने देश नेपाल हुन्छ भनेर। मलाई त्यो कुराले एकदम स्ट्राइक गर्यो। इन्टरभलको बिचमा हामी कुरा गर्दै थियौँ, कतै त्यस्तै पो हुँदैन कि त्यो एउटा ठुलो समस्यालाई मेटाउन यो मन त मेरो नेपाली हो, उहाँहरूले एकदम साहस गरेर बनाउनु भएको छ रोशनजी होइन। अब यो
फिल्मले भनेपछि हजुरको विगतलाई कोट्याइदियो।
एकदम एकदम कोट्याउँछ मलाई। अब नेपालमा बस्ने नेपालीले त कतिको रुचाउनुहुन्छ यो सिनेमा थाहा छैन, तर विदेशमा बस्ने नेपालीले चाहिँ भयङ्करै छुन्छ यो सिनेमाले, किनभने हामी सबै त्यो फेजबाट त्यो हामी गुज्रिरहेका छौँ। हाम्रो छोरा नातिहरू हुर्किँदैछन् विदेशमा। अब हाम्रो कल्चर, हाम्रो भाषा, हामी नेपाली हुनुको एउटा गौरव, गोर्खाली हुनुको त्यो चिज यस्तो सिनेमाले जगेर्ना गरिदिन्छ, त्यो कुरा एक ठाउँमा छ। तर त्यो समस्या चाहिँ एकदम नराम्रो विकराल रूपले संसारभरि बस्नुहुने नेपालीहरूको सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनमा त्यो समस्या देखिरहेछ। तर मलाई खुसी के लागेको छ भने यस्तो सिनेमा बनिदियो भनेदेखि, किनभने यो त हामी हाम्रो नाति पनाति खनाति वर्षौँसम्म हेर्न सकिने चलचित्र हो नि त, त्यसले गर्दाखेरि हुँदैन।
कहिले पुरानो नहुने,
यस्तो चलचित्रहरू बन्न एकदमै आवश्यक छ। अहिले हामीले सिर्फ इन्टरटेनमेन्ट भनेर कथाहरू, हास्य अथवा प्रेमको कुराहरू मात्रै उठाउने होइन कि यसले यस्तो खालको एउटा देशप्रतिको इमान्दारिता, देशप्रतिको चिन्ता बोकेको सिनेमाहरू बन्न एकदमै आवश्यक छ।
कसरी अनुरोध गर्नुहुन्छ दर्शकलाई?
एकदम सबभन्दा ठुलो कुरो त यदि तपाईँ आफूलाई नेपाली हुँ भनेर फिल गर्नुहुन्छ भने यो सिनेमा हेर्नुहोस्। सिनेमाको टाइटलले भन्छ यो मन त मेरो नेपाली हो, र नेपालीत्वलाई जोगाउनको लागि हरेक नेपालीले यो सिनेमा हेर्नुपर्छ, फिल गरिन्छ। हुन त यसको कथाहरू विभिन्न देशमा बस्ने साथीहरूको स्टोरीहरू हामीहरूले उहाँहरूले ओगट्नु भएको छ, त्यो उहाँहरूको पीडा पनि यसमा सँगसँगै निकालिएको छ। हामी नेपाली मुलुकमा बस्ने नेपालीहरूको मात्रै होइन, मलेसिया, भुटान होइन, त्यो सबै देशको, इन्डिया इभन त्यो सबैको पीडालाई यो फिल्मले बोकेको छ। त्यसले गर्दाखेरि म होपफुल के छु भने सम्भवतः जति मान्छेले हेर्न आउनुहुन्छ यो सिनेमा, उहाँहरूले केही न केही एउटा ठुलो म्यासेज बोकेर जानुहुन्छ र उहाँहरूलाई म बधाई दिन चाहन्छु कि यस्तो सिनेमा बनाउने आँट गर्नुभयो। यो चाहिँ एउटा डकुमेन्टेसनको रूपमा हाम्रो नाति पनाति खनातिलेसम्म हेर्नेछन् र हामी को हौँ भन्ने कुरा उनीहरूले बुझिराख्नेछन्। Thank you.
Thank you. Roshan दाई, धेरै धेरै स्वागत छ हजुरलाई।
ल ल ल ल, आएँ आएँ नि धन्यवाद।
कस्तो लाग्यो फिल्म?
हेर्नुहोस्, यो सिनेमा एउटा सामान्य चलचित्रको दर्शक मात्रै भएर हेर्ने खालको सिनेमा होइन रहेछ। एउटा त कन्सियस, आफ्नो कल्चर, आफ्नो ल्याङ्ग्वेज र चाहिँ आफ्नो भन्ने चिजहरू हुन्छ नि, त्यसप्रति सचेतना भएको, त्यो त प्रत्येक नागरिकको त्यसतर्फ कुनै न कुनै रूपले उसको चासो जोडिएको हुन्छ नि। भनेपछि एउटा कन्सियस सिटिजनको रूपमा पनि हेर्नुपर्ने सिनेमा रहेछ र एउटा सिनेमाको दर्शकका रूपमा पनि हेर्नुपर्ने सिनेमा रहेछ। अब मैले यसो किन भनेको भन्नु होला भने मेरो अब्जर्भेसन, जुन कुरो भन्नका लागि मात्रै भए पनि मानिस पटक पटक सोध्छ नि, त्यो कुरा यो चलचित्रमा यो चलचित्रको मेकर्सहरूले, विशेष गरेर यसको निर्देशकले होइन, यति स्पष्ट र इमान्दार ढङ्गबाट बोल्नुभएको छ कि त्यसरी बोल्नको लागि प्रत्येक कलाकर्मीलाई अत्याधिक मात्राको साहस चाहिन्छ। कवितामा तपाईँ यसरी भोकल हुनका लागि त्यो कविमा त्यही मात्राको साहस हुन जरुरी छ। किताबमा तपाईँले यो कुरा लेख्नुभयो भने त्यो किताबको लेखकमा त्यही मात्राको साहस हुन जरुरी छ। अब त्यही कुरालाई झन् सिनेमामा भन्दा सिनेमा त झन् प्रभावकारी माध्यम भयो। त्यसलाई यति स्पष्ट, कतै पनि केही चाहिँ दायाँ बायाँ नसोचेर यो मेरो भाषा र संस्कृतिको कुरा हो, यसलाई मैले यसै गरिकन स्पष्ट भन्नुपर्छ भन्ने भावनाका साथ उहाँले यो सिनेमामा चाहिँ आफ्नो कथा भन्नुभएको रहेछ। त्यसकारण असाध्यै साहसी, निडर र आफ्नो कर्मप्रति निष्ठावान निर्देशकले बनाएको सिनेमा हो यो भनेर मैले बुझेँ। त्यसको लागि उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यस्तो सिनेमाहरू बन्नुपर्छ। अब जहाँसम्म सिनेमाकै रूपमा चाहिँ यो कस्तो भयो त भनेर सोध्नुहुन्छ भने
हजुर,
त्यो कुनै पनि सिनेमा झन् राम्रो सिनेमा बन्ने स्कोप नि हरेक सिनेमाले बोकेको हुन्छ। मानि त्यो त उहाँको सिनेम्याटिक जर्नीमा यो वर्तमान निर्देशक जसले यो सिनेमा निर्देशन, यो युनिटलाई म धेरै चिन्दिनँ पनि, मेरो लागि नयाँ मानिसहरू हुनुहुन्छ उहाँहरू, मलाई असाध्यै खुसी लाग्यो म यो सिनेमा हेर्न आएँ। उहाँहरूले अर्कोचोटि कथा भन्दा सिनेमेटिकली त्यसलाई झन् बलियोसँग भन्ने, अर्कोचोटि भन्दा झन् बलियोसँग भन्ने, त्यो क्रम त जारी रहन्छ, किनभने जति जति गर्दै गयो उति उति परिष्कृत हुँदै जाने न हो। त त्यो कारणले गर्दाखेरि सिनेमाटिक ग्रामर्सहरूमा खोट देखाउने ठाउँहरू चाहिँ छन्, तर जहाँसम्म यसको सब्जेक्ट छ यो त नेपालीहरूले मात्रै होइन, विश्वभरिका सबै नेपालीहरूले एकचोटि चाहिँ हेर्नुपर्छ। हेर्नु नै उसको प्रथम चाहिँ कर्तव्य हो। त यो सब्जेक्टलाई स्टेटले, राज्यले सके जति पेट्रोनाइज गरोस्, संरक्षण एउटा भूमिका निर्वाह गर्न सकोस्, ताकि सके जति धेरै मानिसले यो सब्जेक्टलाई हेरुन्। त्यो मेरो आग्रह भयो।
किन चाहिँ वास्ता गर्दैन?
अलि इग्नोर गरिरहेको जस्तो लाग्छ।
यसले सहजै चाहिँ युजुअल सिने दर्शक नभेट्ने सम्भावना रहन्छ, किनभनेदेखि तपाईँ सिनेमाको युजुअल प्याटर्नबाट अलिकति बाहिर गएर सिनेमा बनाउनु भयो नि त। संरक्षण गर्न पर्ने नै यस्तालाई हो नि, यस्तालाई संरक्षण नगर्ने हो या त संरक्षण गर्ने हाम्रो कुनै नीति नै छैन भन्नु पर्यो। संरक्षण गर्ने हो भने अब यसलाई नगरे केलाई गर्ने त? किनभनेदेखि यो त अब त्यति धेरै झन्डा एकै ठाउँमा गाडेर गीत छायाङ्कन गरिएको दृश्य तपाईँले हेरेको सम्झिनुहुन्छ। त्यति धेरै नर्तकीहरू चाहिँ होलान् बरु, होइन? सिनेमालाई त विभिन्न कोणबाट सिँगार्न सकिन्छ नि, त्यो सेन्टिमेन्टको त हामीले कदर गर्नु पर्यो नि त। भने अब यस्तो इमान्दारीपूर्वक भाषाको संरक्षणको कुरा, आफ्नो सांस्कृतिक संरक्षणको कुरा गरेको सब्जेक्टलाई एक प्रकारको अभिभावकत्व प्रदान गर्नु हामी सबैको कर्तव्य हो।
अब यो इन्डस्ट्रीमा हिरोहरूको पारिश्रमिकको बारेमा हजुरको धारणा चाहिँ के छ? कलाकारहरूको पारिश्रमिकको बारेमा
तपाईँसँग मेरो फोन नम्बर भए फोन गर्नुहोस् है, अनि कुरा गरौँला।
कति लिनु भएको थियो भनेको?
म बाटोमा पनि छु नि।
म फोन गर्छु।